त्यस्तै मन छ। कसैसँग पाप, कसैसँग नराम्रो मैले चिताएको छैन। यदि लुट्नै चाहे भने तपाईहरुलाई म कालो बनझाग्री लागेछ, कालो भूत लागेछ, वीर लागेछ, मर्दै हुनुहुन्छ भनेर म एक एक लाख मागे पनि तपाईहरुले मलाई दिनुहुन्छ, त्यो मलाई थाहा छ। पछि म किन ठुलो मान्छे बन्नु भनेर म विदेश जान लागेँ। बेलायत जस्तो देशले बोलायो, यो तपाईहरुलाई जानकारी होस्। गुण लाउनु नेपाल छोड्दै जाने क्रममा मलाई के दुःख लागिरहेछ भने म जस्तो झाँक्री अर्को पनि यहाँ आयोस्। त्यो जाँतो घुमाउँथे जब आमाले अहिलेको जस्तो खसीको मासु, अहिलेको जस्तो यस्तो तरकारी कहाँ पाउनु र, यत्रै डल्ला हो, यत्रोबाट होइन यत्रै 3 गाँस हुन्थ्यो मेरो चाहिँ। अनि त्यो खाइसकेपछि मेरी आमाले मलाई ढिँडो दिन्छ कि भनेर म हेरेर बस्थेँ। अनि मेरो आमाले जहिले पनि त्यो कन्ती भन्छ क्या हाम्रो चाहिँ, त्यो कन्तीमा चाहिँ थालले छोपेर राख्नुहुन्थ्यो। मेरी आमाले चाहिँ एक्लै धेरै खाने रहेछ, हामीलाई चाहिँ थोरै थोरै दिन भन्ने त्यो सोच थियो मेरो त्यतिखेर बच्चामा। तर त्यो होइन रहेछ। मलाई कहिले पनि त्यो अर्बौपतिले मलाई ठुलो बनाएन। सङ्घर्ष गरेर म यो मेरै खुट्टाले मेरै ठाउँमा म आफै टेक्दै आएको हुँ। वास्तविकमा मेरो औकात भनिदिइहालेँ, छैन भन्दिनँ। पुलिसको सिपाही चिनेको छु, आर्मीको सिपाही चिनेको छु, एक दुईजना पत्रकार साथीहरू चिनेको छु। म ठुलो कुरा गर्दिनँ, मेरो औकात के हो त म आफैलाई थाहा छ। होइन, मल नहालेको चाहिँ साग सब्जी खानुहोस् अनि पो तपाईँहरू चाँडो बाँच्नुहुन्छ। ल लाग्दै नलाग्ने रहेछ तपाईँहरूलाई। तपाईँहरू त अनि बुझ्दै नबुझिकन हात उठाउनु हुँदो रहेछ। अनि तपाईँहरूलाई थाहा छ कि बाजी जित्या चाहिँ झाँक्रीले त्यही कारणले बोक्सीभन्दा एक बन्दर बढी भने चाहिँ दिमाग लाएर उसले फेदपट्टिबाट खाइदिएर चाहिँ उसले जितेको। वास्तविकमा फ्रड त झाँक्रीले गरे रहेछ नि। वास्तविकमा पापै गर्न चाहे भने, मैले पापै गर्न चाहेँ भने भगवान कसम मैले ढाँटेको होइन, म ट्याम र दिन तोकेर मान्छेलाई राखिदिन सक्छु। तँलाई त घ्याउमा पनि तँलाई बोलायो, बिहे व्रतमा पनि तँलाई बोलायो, बिरामी हुँदा पनि तँलाई बोलायो, दाइलाई बोलाएर भाइलाई मात्र बोलायो, झाँक्रीलाई मात्र बोलायो क्या। पहिला त रुखको टुप्पाबाट तुरुरुरु मुत्दैछ अरे भएको छ है, दाइ चाहिँको टुपीमा परेछ अरे। अनि लामाको टुपी खसेको कारण चाहिँ त्यही हो क्या, झाँक्रीले मात्र लामाको टुपी हुँदैन है साथी हो, यो कुरा याद गर्नु। मलाई माफ गर्नु होला, मैले जाने म तपाईँलाई सहयोग गर्ने मान्छे हो। म भगवान भोलेनाथको जस्तो मन छ, प्रकाश भुजेलको त्यस्तै मन छ। कसैसँग पाप, कसैसँग नराम्रो मैले चिताएको छैन। यदि लुट्नै चाहे भने तपाईँहरूलाई म कालो बनझाग्री लागेछ, कालो भूत लागेछ, वीर लागेछ, मर्दै हुनुहुन्छ भनेर म एक एक लाख मागे पनि तपाईँहरूले मलाई दिनुहुन्छ, त्यो मलाई थाहा छ। तर नेपालमा त्यस्ता खाले माता झाँक्री चाहिने रहेछ। म जस्तो सोझोलाई चाहिँ यहाँ बस्न नदिने रहेछन्। मलाई यहाँ भन्नै पर्दाखेरि तपाईँहरूलाई ठग्ने भन्ने मेरो मनसाय र मेरो मनमा मात्र भयो भने भगवान यो भोलेनाथको शिरमा हात हालेर कसम खान्छु, तपाईँलाई ठग्ने सोच र विचार मात्र भयो भने मैले कुनै जन्म लिन नपाऊ। मलाई पैसाको लोभ छैन, फेरि टन्न छ होला तसँग भन्ठान्नु भयो होला, होइन। मलाई अहिले 1.5 करोड ऋण छ, तर म मुसुक्क हाँस्छु नि, तर मनको पीडा मलाई थाहा छ। तपाईँले जस्तो देख्नु भएको छ त्यस्तो त्यो सबै चिजमा म भरिपूर्ण छैन। मलाई पनि ऋण छ, मलाई पनि दिन लाग्छ, तर मलाई अस्वस्थ हुँदा पनि म तपाईँहरूलाई स्वस्थ बनाउनको लागि अगाडि बढिरहेको छु। आमा बुबा, तपाईँहरूलाई छोडेर जान त मलाई अर्काको देशमा कहाँ मन थियो र, आज बाध्यतामा परियो। बेहाल भयो जिन्दगी हो भन्ने एउटा गीत सुन्नुभयो होला नि, त्यस्तै त्यस्तै भयो। त्यो जस्तो विडम्बनाको गीत थियो, आज मलाई त्यस्तै हुन लाग्यो। मेरा नेपालका आमा बुबाहरू मलाई साथ नदिएका होइन, तर आज मलाई विदेशीले बोलाएपछि म किन ठुलो मान्छे बन्नु भनेर म विदेश जान लागेँ। बेलायत जस्तो देशले बोलायो।
यो तपाईँहरूलाई जानकारी होस्। केही दिन पछाडि 40-42 दिन पछाडि अब म नेपाल छोड्न लागेको यो पनि जानकारी गराउँछु। लास्टचोटि भए पनि तपाईँहरूलाई मैले सेवा दिने मौका पाएँ। जति मबाट सेवा पाउनुभयो, जतिले पाएनन्, सामाजिक सञ्जालबाट मेरो अनुहार हेरेर पनि कसैको रोग निको भएको छ, त्यो मलाई थाहा छ। प्रकाश भुजेलले अलि छुच्चो बोल्छ, कडा बोल्छ, कसैलाई मन नपर्ला होला प्रकाश भुजेल, तर मन अवश्य सबैले मिलाएर गारम टोङमा मलाई मन पराउँछ भन्ने त्यो पनि मलाई थाहा छ। छोराले मन नपराएर के भएन, मलाई बाउ र आमाले मन पराउँछ। बाउ र आमाले मन नपराएर के भएन, मलाई बुहारी र छोराले मन पराउँछ। सबैले मन परायो भने त म फेरि ठुलो मान्छे हुन सक्छु नि। त्यसैले प्रकाश मानव सेवा जहाँ गए पनि तपाईँको साथमा रहेको जानकारी गराउँछु। एकचोटि जोरदार ताली बजाइदिनु। भन्छन् नि बैगुनीलाई गुण लाउनु। नेपाल छोड्दै जाने क्रममा मलाई के दुःख लागिरहेछ भने म जस्तो झाँक्री अर्को पनि यहाँ आयोस्, मेरो जस्तै मन भएको, त्यो झाँक्रीले कसैलाई पनि नठग्योस्, त्यो झाँक्रीले राम्रो सेवा दियोस्, यस्तो खाले झाँक्री होस् कि त्यसलाई केही चिजको लोभ नलागोस्, ताकि मलाई जस्तै। यदि मेरो मन जच्ने तराजु कोहीसँग छ भने स्वयं परात्मा भगवान भोलेनाथले यदि मेरो मनलाई जाँच्छन् भने मेरो मनमा कुनै पनि पाप र अहङ्कार र घमण्ड छैन। मलाई यति थाहा छ, मैले दीनदुखीलाई सहयोग गर्नुपर्छ, अशक्त अपाङ्गतालाई सहयोग गर्नुपर्छ र जसको आवाजलाई बन्द गराउन खोज्छ, गरिबको आवाजलाई, त्यो आवाजलाई बुलन्द गराउन पर्छ भन्ने मेरो भुइँ मान्छेलाई ठुलो मान्छे बनाउन पर्छ भन्ने मेरो सोच हो। ताकि म प्रकाश भुजेल, म कुन क्याटेगोरीको मान्छे हो मलाई थाहा छ। मैले मेरो औकात बिर्सिनुहुन्न। मेरो औकात म तपाईँहरूलाई भन्छु आज, हुन्छ? म कुन औकातबाट आएको मान्छे म तपाईँहरूले सुन्नुहोस्। सुन्न रेडी हो? हो कि होइन? अलि ठुलो स्वरले भन्नुपर्छ। मैले तपाईँहरूले मेरो औकात सुन्ने कि नसुन्ने? म विकट ठाउँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 9 मा मेरो जन्म भएको मेलम्ची बजारमा। म अहिले उमेरले 34 वर्ष भएँ। मेरी आमाले मलाई जब म बुझ्ने, हिँड्ने, डुल्ने, खाने बेला भएपछि मलाई थाहा भयो म खान पर्छ भन्ने मलाई थाहा भयो। जब मेरी आमा अरूको मेलापात गएर घाँस दाउरा गरेर मेलापात गएर मेरी आमा कोदो रोप्न जानुहुन्थ्यो, धान रोप्न जानुहुन्थ्यो, अरूको भोटमास रोप्दिन जानुहुन्थ्यो। मेरी आमाले ज्याला गरेर 4 माना कोदो लिएर आउनुहुन्थ्यो। अनि मेरी आमाले 25 रुपियाँ पाउनुहुन्थ्यो दिनभरि मेला गएको त्यो बुढी आमाले। मेरी आमाले त्यो 4 माना कोदो ल्याएर घरमा भुटेर जातोमा ए ढेँडो खाने भए यो जातो घुमाल्ला भन्नुहुन्थ्यो मेरो आमाले। मेरी आमाले जातो घुमाउनु लाग्दा म कति खुसी भएर ढेँडो खान पाउने भए भनेर त्यो जातो घुमाउँथे। जब आमाले अहिलेको जस्तो खसीको मासु, अहिलेको जस्तो यस्तो तरकारी कहाँ पाउनु र, जलको बिहानभरि दाजु र भाइले, मेरो भाइ र मैले जलको गाभा टिपेर लिएर आउँथ्यौँ। अनि मेरी आमाले पानी बसाल्नुहुन्थ्यो, पानी उम्लेपछि त्यो जलको हाल्नुहुन्थ्यो, जिराको धुलो, डल्ले खोर्सानी अनि ढिके नुन पिनेर हाल्नुहुन्थ्यो। आयो नुन पनि होइन, त्यो हालेपछि त अहिलेको खसीको मासु के हो र, त्यति मिठो बास्ना आउँथ्यो। अनि मेरी आमाले त्यो ढेँडो पकाउँदै साह्रो बनाएर पकाउनुहुन्थ्यो, कहिलेकाहीँ पानी बढी हुन्थ्यो, पिठो कम भएर गिलो हुन्थ्यो। अनि मेरो आमाले, हामी 5 दाजुभाइ, एउटा दिदी 6 जना, आमा र बाउ गरेर 8-9 जना, भाउजू साउजू गरेर 15-16 जना हुन्थ्यो, 4 माना पिठोको ढेँडो खाने। अनि त्यहाँपछि हाल्दै जाँदाखेरि धेरै होइन, यत्रै डल्ला हो, यत्रो बडा होइन, यत्रै 3 गाँस हुन्थ्यो मेरो चाहिँ। अनि त्यो खाइसकेपछि मेरी आमाले मलाई ढेँडो दिन्छ कि भनेर म हेरेर बस्थेँ। अनि मेरो आमाले जहिले पनि त्यो कन्ती भन्छ क्या हाम्रो चाहिँ, त्यो कन्तीमा चाहिँ थालले छोपेर राख्नुहुन्थ्यो। मेरी आमाले चाहिँ एक्लै धेरै खानिरहेछ, हामीलाई चाहिँ थोरै थोरै दिन भन्ने त्यो सोच थियो मेरो त्यतिखेर बच्चामा। तर त्यो होइन रहेछ। दिन प्रतिदिन आमाले त्यसै गर्दै गरेपछि एक दिन चाहिँ म अनि आमा हामी सुत्न गएपछि मात्र खानुहुन्थ्यो। अनि मेरी आमाले किन यसो गरे, हामीलाई चाहिँ थोरै दिने, आमाले धेरै किन खायो भनेर म हेर्न गएँ, जब त्यो भाँडो खोल्न गएँ, मेरी आमाको त ढेँडै रहेछ। मेरो आमा त मामरीलाई पानी हालेर नुन हालेर घोलेर खाने गर्दो रहेछ। भन्नुहोस् त, म कुन दुःखबाट आएको छोरा रहेछु। मेरी आमाले एक पेट हामीलाई खुवाउनको लागि आफू मरेर, आफूलाई भोक लाग्दा पनि पोल्को तानेर अरूको मेला गएर मेरो आमाले अरूलाई मकै गहुँहरू दिँदाखेरि मेरी आमाले पोल्टोमा हालेर ल्याएर हातमा दिन नपुगेर आँगनमा छरिदिनुहुन्थ्यो। हामी टिपेर खाएको त्यो गरिबको बच्चा हो। त्यही भएर आज मलाई विश्वले चिने जस्तो लाग्छ। मलाई मेरो औकात के हो भन्दाखेरि म एउटा हिजोको दिनमा गाडीमा काम गरेँ, होटेलमा भाँडो माझेँ, मान्छेले मलाई फसाउनको लागि कतिसम्म षड्यन्त्र गरे। एक पेट खानको लागि काठमाडौँमा आएँ, साथीभाइसँग सङ्गत गर्दै जाँदा चोरको पनि गरेछु, फटाको पनि गरेछु, डाकाको पनि गरेछु। मैले अनुहारमा निधारमा डाका भनेर लेखेको हुँदैन नि। मलाई मोबाइल चोरेर ल्याएछ एउटा फुच्चेले, मैले मोबाइल लिएँ, अर्कोलाई लगेर बेचेँ, उसलाई पुलिसले समातेपछि मलाई पनि समात्यो। किनकि खानको लागि मैले त्यो गरेँ, तर मेरो पेटले मागेर मैले त्यो गरेँ। वास्तविकमा काठमाडौँमा यी चोर्दै हिँडेका छन् नि, यी चोरहरू भन्छन् मान्छेले कति, तर त्यो खाना वास्तविक खाना नपाएरै चोरेको हो। हुनेको चोर्न जान्छन् फेरि तिनीहरू पनि, अलिकति चोर पनि अलिकति कडाइ छन् फेरि, नहुनेको चोर्दैन नि चोरले, हुने हुनेको चोर्दै हिँड्छ। तर आज राज्यले व्यवस्था गरेको भए, आज नेपाल सरकारले हामीलाई रोजगारको व्यवस्था, हामीलाई यहाँ सबै चिजले सम्पन्न भइदिएको भए कसले कसलाई चोर्थ्यो र कसले कसलाई मार्थ्यो र? र त पार्कमा भन्छन् नि, दुई तिनजना, चार पाँचजना, 10-20 जना बसेका छन्, तिनीहरू त नराम्रो काम गर्ने, तिनीहरूको नामै राखिदिएको हुन्छ। तर वास्तविकमा आफ्नो जीवन, आफ्नो ज्यान बेचेर त्यो रमाइलोको लागि बेचेको होइन नि। वास्तविकमा उसले आफ्नो परिवार पालिरहेको छ। वास्तविकमा उसलाई कति दुःख छ त उसलाई थाहा छ नि। अचानक पीडा अचानकलाई थाहा हुन्छ। एउटा कुरा याद गर्नुहोस्, गरिबको कुरा गरिबलाई थाहा हुन्छ, धनीलाई थाहा हुँदैन। धनीले कहिले पनि गरिबलाई ठुलो मान्छे बनाउँदैन, यो कुरा चाहिँ याद गर्नुहोस्। मैले पनि ठुलो धनीको सङ्गत गरेको, अर्बौंपतिको, तर मलाई कहिले पनि त्यो अर्बौंपतिले मलाई ठुलो बनाएन। सङ्घर्ष गरेर म यो मेरै खुट्टाले मेरै ठाउँमा म आफै टेक्दै आएको हुँ। वास्तविकमा मेरो औकात भनिदिइहालेँ, छैन भन्दिनँ। पुलिसको सिपाही चिनेको छु, आर्मीको सिपाही चिनेको छु, एक दुईजना पत्रकार साथीहरू चिनेको छु। म ठुलो कुरा गर्दिनँ। मेरो औकात के हो त म आफैलाई थाहा छ। म को हुँ भन्ने म आफैलाई थाहा छ। कतिले त सामाजिक सञ्जालमा औकातमा बस भने, तर अहिलेको औकातमा चाहिँ फेरि त्यो औकातमा बस भन्नेले भन्न सुहाउँदैन मलाई। म ठुलो मान्छे बनेको होइन, वास्तविकमा म गरिबको छोरा हुँ, गरिबकै बच्चा हुँ। जतिखेर पनि म तपाईँहरूको सेवा गरिराख्नेछु। यो प्रतिबद्धता जाहेर गर्दै भोलेनाथ बाबाले सबैलाई रक्षा गरून्। एकचोटि जोरदार ताली बजाउनु। मलाई तालीको जरुरत छ। मलाई ताली बजायो भने बहुत मजा लाग्छ। मलाई ताली बजायो भने चाहिँ अझै पनि केही गरौँ गर्ने ऊर्जा आउँछ, मलाई जोस आउँछ। अहिलेसम्म मकै र गुन्द्रुकको अचार र भोटमास खाएर आएर बोलेको छु, मैले भात खाएर आएर बोलेको होइन। 11 बज्यो, मेरो खाना खाने समय भनेको 3 बजे हो, कहिले 4 बजे हो, कहिले खाना खानै पाउँदिनँ। हे भगवान, म मरेर तपाईँहरूलाई बचाइरहेको छु, यो कसैले बुझ्दैन। मलाई पनि घुम्न जान मन थियो। मेरै उमेरको साथीहरू नगरकोटमा पछाडि गर्लफ्रेन्ड राखेर पड्किने बाइकमा जाँदाखेरि मलाई चाहिँ के हुन्छ होला एकचोटि सम्झिनुहोस् त। 35-34 वर्षको उमेरमा बाख्राको छाला बजाएर बस्नु परेको छ मैले। कम मलाई तनाव छ जिन्दगी। भोलि पर्सि उयो बाउको उमेरमा मलाई कसैले घुम्न जाउँ भने मलाई जान मन लाग्छ होला त। अब गोडा 15 वर्ष हो मेरो चुरीफुरी पनि, 35 वर्ष भइहाल्यो। 35 दुना 70, 40 कटेपछि रमाउली भन्छ नि, के गर्नु रमाउली? सबै चिजले चाहिँ माया मात्रै बसिरहेको हुन्छ शरीरहरूले पनि। खान मन लाग्दैन, बोल्न मन लाग्दैन, हिँड्न मन लाग्दैन।
रमाइलो गर्न मन लाग्दैन। अनि बुढेसकालमा चाहिँ मैले यो अहिले कमाएको चिज चाहिँ मैले बुढेसकालमा रमाएर खान पर्ने होइन, त्यो कुरा छिटो पनि हुनु पर्यो, ठाउँ ठाउँ लाउन बेलामै हुनु पर्यो नि, होइन? मेरी आमालाई पहिला ढिँडो खान पाइनन्, अहिले मैले बासमती चामलको एक बोरा किनिदिएर आमालाई भात खान बोलाएको काठमाडौँमा नाकै गनायो भन्छन् आमा। किन भने त तेरो बासमती चामल मलाई मन पर्यो, म बिरामी हुन्छु यस्तो खानेकुरा खाएँ भने म गाउँमै मेरो बाख्रा रह्यो होला, मेरो भैँसी रह्यो होला, अनि अलि बाक्लो डस्नामा सुत न आमा भने यता नि दुख्यो यता नि दुख्यो, मेरो गुन्द्री नै ठिक छ भन्छन् मेरी आमा। वास्तविकमा हो, वास्तविकमा गुन्द्री ठुलो हो। आज महँगो डस्नामा सुतेर रोग देख्दै देख्दै खाले आएको छ। हिजो त्यो गुन्द्रीमा सुत्ने काँचो पात बेरेर खाने, बिडी बेरेर खाने मान्छे 104-5 वर्ष बाँचेको मैले देखेँ। तिनीहरूलाई टिबी रोग कहिले लागेन, क्यान्सर कहिले लागेन। तर अहिले चुरोट, लन्डन चुरोट रे, सूर्य चुरोट रे, अहिले गोलफ्याग चुरोट रे, त्यो खाने जति हेर्नुहोस् त अहिले थरर कान्ने बङ लगाइ लड्ने। अहिले 35 वर्ष 30 वर्षको युवाहरू ल दौडेस्, पहिलाको 70 वर्षको बुढा हिँडेस् त भेट्नै गाह्रो पर्छ। वास्तविकमा रोग बटुलिरहेका छौँ हामी, रोग बटुलिरहेका छौँ। रोग के हो भन्दाखेरि रोग हामी आफैले, छोरा हङकङमा छ, छोरा जापानमा छ, छोरा अस्ट्रेलियामा छ, बुढी आमाले मिठो खाएस् भनेर लुकाएर ल्याइदिया हुन्छ, आमाले खायो भोलिपल्ट त थाइरोइड आमालाई, सुगर आमालाई, प्रेसर आमालाई। त्यो छोराले अमेरिकामा कमाएको पैसाले उपचार गर्दैको हैरान छोरालाई। वास्तविकमा अर्ग्यानिक खानुस्, आफ्नै हातबाट दोहेको गाईको दुध खानुस्, घिउ खानुस्, होइन मल नहालेको चाहिँ सागसब्जी खानुस्, अनि पो तपाईँहरू चाँडो बाँच्नुहुन्छ। आलुमा हेर्नुहोस् त, विदेशी त्यो सुई हालेर आलु त अहिले यत्रो बडा चार हार्नेको एउटै आलुले। भेन्डा त अहिले मान्छे जत्रो बनाइदिँदो रहेछन्। भेन्डा खाएको होला नि तपाईँहरूले, अहिले त मान्छे भन्दा नि अग्लो भेन्डा। अहिले केरा त काँचो केरा अहिले दिएको भोलिपल्ट पकाइदिन्छ यहाँ त। मिसिन कस्ता कस्ता आइसक्यो। अनि अहिले देखेका मान्छे भोलि पनि देख्दैन। त्यही भएको वास्तविकमा खानेकुरामा तपाईँहरूले ध्यान दिनुहोस् है। भगवान स्वयं शिव कहाँ आएर हे भगवान मलाई खाना दिनुहोस्, मलाई भात दिनुहोस्, मलाई तरकारी दिनुहोस् भन्नु केही पनि दिँदैनन् शिवले। भोकै मर्नुहुन्छ तपाईँ, बरु खानै पर्छ मान्छे भएपछि। खानको लागि चाहिँ मर्नुहुन्न, खान पाएँ भनेर यति 3 चटक घुसार्नु पनि हुन्न। अर्काको अलगट्टोमा पाएँ भनेर अलगट्टो खाएर मर्दैले दाँत कुल्ला गर्ने धेरै देखाएको छु मैले यहाँ। वास्तविकमा रोग केही लाग्यो, यो रोगलाई कसरी निमन गर्ने जान्नुहुन्न भने हामीसँग सिक्नुहोस्। हामी तपाईँलाई सिकाउनको लागि मेरो नाम पनि अब त डाक्टर प्रकाश राखिदिन लागेको छ कोही कोहीले त। झाँक्रीबाट मेरो अब त अब अर्कै नाम हुने भइसक्यो, ढुक्काउनुहोस्। अब विदेश गएपछि त मेरो नाम डाक्टर प्रकाश। क्या खुसी लाग्यो मलाई त। झाँक्री हटाइदिनु भयो, डाक्टर प्रकाश भुजेल। ओ my God, 4 class पढेको नाम डाक्टर राखिदिनु भयो विदेश गएपछि। बहुत खुसी छु म त, डाक्टर हुने भए। वास्तविकमा भन्नै पर्दाखेरि डाक्टरै हुने म त। परम पुर्खा कालदेखिबाट त्यही हिजो हस्पिटलमा आउँदाखेरि त माता झाँक्रीले नै गरे हुने होइन र? माता झाँक्री नै डाक्टर हुने त। माता त अलिक पछाडि, फेरि मातालाई अगाडि राखिहाल्नुहुन्न। आइमे मान्छेलाई प्राथमिकता दिँदाखेरि जे पनि बोल्दो रहेछन् फेरि। यहाँ आइमे मान्छे अलिक गतिला पनि हुँदैन फेरि, म भनिदिन्छु। अस्ति बिचरा एउटा बुढा चाहिँ विदेशमा गएर काम गरिरहेको, यहाँ त अर्को नाठो लिएर हिँडिरहेको छ, कुटी कुटी मार्दैछ नाठो लिएर। सबैजना एउटै हुँदैनन् फेरि। 100मा 25जना चाहिँ सत्य छन्, 75जना चाहिँ सिद्धिसकेछन्। महिलालाई सबै चिजमा प्राथमिकता नेपाल सरकारले दिएको छ भन्छन्, तर दिए केही पनि छैन है। महिला हिंसामा कति परेको छ मलाई मात्र थाहा छ त्यो। फेरि महिलालाई अलि माया गर्दाखेरि टुक्किँदो रहेछन् क्या। सबै सम्पन्न भएपछि 6 महिनामा करङ चिलाउँछ अरे आइमे मान्छेको। निउ खोजिराख्नु पर्ने बुढाले नकुटी नहुने रे क्या, कि गाली खानु पर्यो कि कुटे खानु पर्यो। अनि आइमे मान्छेले एउटै बोली चाहिँ सहनै सक्दैन। राति बुढा र बुढी सुतिरहेको बेलामा, हे बुढी मैले त आज राति सपनामा यस्तो देखाएको थिएँ, यो कुरा कसैलाई नभनाइ भन्नुपर्छ अरे, भोलिपल्ट पानी थाप्ने जाने बेलामा धारा भात कि सबैलाई भनिदिन्छ, केही कुरो अड्किँदैन आइमाई मान्छेको मनमा। त्यसैले धरती माता भने होइन, मलाई तपाईँहरूप्रति जहिले पनि म त एकदम, म त त्यही आमाले जन्म दिएको, तपाईँहरूलाई त सबैलाई म आमाकै रूप देख्छु, मेरो दिदीबहिनीको रूप देख्छु। अनर्थ नसम्झिनु होला झाँक्रीले हामीलाई यसरी भन्यो भनेर, तर जो जो त्यस्तो गर्छ त्यस्तो मात्र भने मैले चाहिँ है। माया प्रेम भन्ने नि हुन्छ होइन, मेरो पनि होला घरमा बुढी छ, मेरो पनि कोही गर्लफ्रेन्ड होला, तपाईँको पनि घरमा बुढा होला, बोयफ्रेन्ड होला, हुनपर्छ, तर सीमित रूपमा हुनुपर्छ भने क्या। हाई हल्लो बोल्दैमा केही हुँदैन होइन। मरेर लाने जिन्दगी एकचोटि रमझम त गर्नै पर्यो त, रमाइलो त होइन। कसैले त ल्याएको छैन नि त नि, कागज गरेर आएको होइन हामी। एक दिन यो संसार छोडेर जानु छ, एक रुपियाँ लान पाइँदैन, नाङ्गो आएको नाङ्गै जानु छ होइन। हरे राम हरे राम जप्ने, टन्न खाने, रमाइलो गर्ने, समाजलाई राम्रोतिर लाने हुन्छ कि हुँदैन? ल एकचोटि बोल्नुहोस् त, खै के बोलेन? ल भगवानको को कोलाई विश्वास लाग्छ हात उठाउनुहोस्, उठाउनुहोस्, स्याबास, नराख्नुहोस्। प्रकाश भुजेलको विश्वास को कोलाई लाग्दैन हात उठाउनुहोस्। ल लाग्दै नलाग्ने रहेछ तपाईँहरूलाई। तपाईँहरू त अनि बुझ्दै नबुझिकन हात उठाउनु हुँदो रहेछ। हुन्छ भने अब तपाईँहरूलाई आज एउटा मिठो कहानी सुनाउँछु म है। माता र झाँक्रीको, माता र झाँक्रीको होइन भन्छन् नि, फेरि बोल्सी भन्यो भनेर फेरि मलाई पनि लडेर थुन्नेला है, भन्न मिल्दैन। एउटा किंवदन्तीको अनुसार बोक्सी र झाँक्रीको कथा सुनाउँछु है त। झाँक्रीले चाहिँ कसरी जित्यो थाहा छ? कसरी जितेको थाहा छ नि इतिहासमा? ल सुन्नुहोस्। एउटा बोक्सी र झाँक्रीको लडाइँ परेछ अरे। अनि झाँक्री एउटा गाउँमा चाहिँ झाँक्री बस्न गयो, बिरामी निको पार्न गयो। आज बिरामी निको पारेर आउँछ, भोलि फेरि त्यस्तै गरिदिन्छ, फेरि भोलिको पर्सि त्यस्तै गरिदिन्छ। अनि बोक्सीको पालो तर म अब बाजी ठोकौँ, त ठुलो कि म ठुलो भनेछ अरे। अब को ठुलो त हेर्दै जान म देखाइहाल्छु नि भनेछ अरे। दुइटै घमण्डी घमण्डी परेछ। अनि उसको पालो झाँक्रीको पालो, ल पहिलो सर्त के गर्ने भन्दाखेरि पहिलो सर्त देउता बोलाउने, तैँले जपेर हान्दा लड्यो भने मैले जितेँ, मैले जपेर हाने भने तैँले जितिस् भनेर हुन्छ भनेर पहिला कसले जपेर हान्ने भनेर पहिला बोक्सीको पालो चामल दिएछ अरे। ए झक्रा बिलार गरेर हेर र हेर भन्दै झ्याम्म झाँक्रीको टाउको मारेछ अरे। झाँक्री त केही भएन। अनि मलाई पनि हान भनेर अब उसले ऊ पहिले भएपछि त मलाई पनि हान भन्यो नि त बोक्सीले। उसको पाला झाँक्रीले पनि देउता बोलाएर झ्याम्म हान्छ, उसलाई त केही भएन। अनि अब के गर्ने पहिलो सर्त, अब तेरो सन्तानमा को बिरामी बनाउने? झाँक्रीले बाहन हानेर बुढा सैलाई बिरामी बनाइदिएछ अरे। अनि उसले फेरि बोक्सीले बाहन हानेर बुढी झाँक्रीको बुढी बिरामी बनाइदिएछ अरे। दुइटै बराबरी भयो। अनि दर्सिङ ढुङ्गालाई चाहिँ बेसमारी भुटेर गरम गरम चपाएर खाने भएछ अरे। ल खाने, को खाने त? पहिला झाँक्रीले खा भनेर दर्सिङ ढुङ्गा चाहिँ झाँक्रीको पालो खायो। अनि झाँक्रीले खाएपछि झाँक्रीले जित्यो जित्यो भनेर अह म नि खान्छु भनेर उसले पनि खाइदियो। दुईजना बराबरी भयो। हे भगवान्, केही गरे पनि नसक्ने भयो, जित्ने भयो त झाँक्री बराबरी नसक्ने भयो। अनि झाँक्रीको पालो झाँक्री बाटो, अब यसै भन उसै भन, अब के गरौँ त के गरौँ भन्छ झाँक्रीलाई। उसको पालो कुखुराको अन्डा दुईटा मगाएको छ अरे। दुईटा अन्डा मगाएर झाँक्रीले चाहिँ एउटा खल्तीमा हालेर राखेछ अरे। एउटा ढ्याङ्ग्रोमा नचाइदिएछ अरे, डङ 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 नचाइदिएछ, बाटो बनेछ अरे झाँक्री चाहिँ। अनि ल हेर, मैले त ढ्याङ्ग्रोमा अन्डा कुन दिशापट्टि उडाइदिउँ भनेछ अरे। तैँले जुन दिशा उडा म त्यही दिशा उडाइदिन्छु भनेछ अरे। उसको पालो उडाइदिएछ अरे झाँक्रीले अन्डा यसरी उडाइदिएर। अनि उतापट्टि गयो, त्यो अन्डा फेरि म ढ्याङ्ग्रो माथि नचाइदिन्छु भनेछ अरे। बोक्सी त बाटो।
जा अन्डा हेर्न जा, कुन दिशा गयो, अन्डा हेर्न गयो। अनि उसको पालो झाँक्री त बाटो खल्तीको अन्डा राखेर ढ्याङ्गो माथि डङ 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 ल अन्डा आइसक्यो, आइसक्यो, फुल खोल्न पर्दैन, उताबाट उडेर फेरि आयो भनेछ। झाँक्री पनि वास्तविकमा त अलिक फटाइ हुन्छ है फेरि। अनि त्यहाँ पछि डङ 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 देखाउँदो रहेछ अरे। अनि बोक्सीले हो यसले के चलाकी गर्यो, यसले के चलाकी गर्यो भनेर त्यसले फेरि ध्यान दृष्टिले हेऱ्यो। दुईटा अन्डा माएर ल्याइदिएछ अरे उसको ध्यान दृष्टिले, एउटा तैँले पूर्व दिशा फालिस्, एउटा तेरो खल्तीमा थियो भनेर उसले त भनिदिन्छ रे। छक परेछ त झाँक्री त, ओहो म भन्दा जाने रहेछ यो त। त्यो पनि हार्यो झाँक्रीले बाजी। अब लास्ट बाजी के गरेछ अरे भने अम्रिसो कुचो हुन्छ नि, कुचोको गाभो थाहा छ, कुचोको टुसो निक्लिया हुन्छ नि त अम्रिसो, अम्रिसो खाने। अब तैँले खाए तैँले जित्छस्, मैले खाएँ म जित्छु भने झाँक्रीको पालो ल भनेर अम्रिसोको खाना पठाएछ अरे। टुप्पोपट्टिबाट खाँदा त त्यो टुसोले घोचेछ अरे बोक्सीको मुखमा है, खानै सकेन अरे। झाँक्रीको पालो चाहिँ फेदपट्टिबाट खाइदिएछ अरे, गाभोपट्टिबाट क्रप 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 खाँदो रहेछ अरे पछाडि फर्केर। अनि जसले पहिला खाइसक्छ त्यो जान्ने भनेछ अरे। उसको पालो चाहिँ झाँक्रीले चाहिँ फेदपट्टिबाट खाएर सबै खाइदिएछ अरे। उसले टुप्पोपट्टिबाट मुखमा हाल्यो, घोचिया घोचिया गरेर खानै सकेन। अनि तपाईँहरूलाई थाहा छ कि बाजी जित्या चाहिँ झाँक्रीले त्यही कारणले बोक्सीभन्दा एक मन्त्र बढी भने चाहिँ दिमाग लाएर उसले फेदपट्टिबाट खाइदिएर चाहिँ उसले जितेको। वास्तविकमा फ्रड त झाँक्रीले गरे रहेछ नि त। उसलाई चाहिँ टुप्पोपट्टिबाट खुवाउन लाग्दा ऊ चाहिँ फेदपट्टिबाट, फेदपट्टि त कमाउलो हुन्छ नि त, तपाईँहरूलाई थाहा होला, फुट्ट निकाल्दाखेरि है क्रप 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 चपाएको अरे। बोक्सीले चाहिँ टुप्पोपट्टिबाट चाहिँ घोचेछ अरे, यता पनि घोचेछ यता पनि घाउै घोचेर खानै सकेन अरे। अनि तपाईँहरूलाई यो बाजी जितेको कारणले गर्दा अमृतको कुचोमा दाँतको डाम हुन्छ, यति कुरा याद गर्नु होला तपाईँले। यसो गाभो पल्टाएर हेर्नुहोस्, अमृतको कुचोमा दाँतको डाम भने त्यो चाहिँ त्यो बाचा बसेको क्या। झाँक्रीको बाचा चाहिँ कहिले पनि झाँक्रीले नहार्ने कारण भने चाहिँ अमृत राखेर चाहिँ टक्क देउता बस्न बोलिसकेपछि अनि त्यो नराम्रो ज्ञानले केही गर्न नसक्ने। झाँक्रीले बाचा जितेको सत्यमा त्यति हो, अरू केही पनि होइन, अरू केही पनि होइन। ल हेर्नु, चलाकी चलाकी झाँक्री चलाकी, म पनि चलाकै छु। त्यही भएर यहाँ कामले आयो भने हेर हेर भन्दै अनि ल हेर हेर नहेर नहेर भने म हिँडेपछि कामनै छोड्छ। मैले कामे कामे भनेर समात्यो भने झन् त्यसरी कामछ ऊ त। मैले हेरे हेर नहेरे नहेर म तँलाई हेर्न आएन भने ल तलतिर जाउ त, ऊ कामेर हेर्छ अनि के गर्यो झाँक्रीले भन्छ, ऊ काम नै छोड्छ। वास्तविकमा चलाखले काम गर्ने हो। अनि बान भन्ने कुरा हुन्छ क्या, हानबान हो। पहिला हानबान थियो र अझै पनि छ। वास्तविकमा पापै गर्न चाहे भने, मैले पापै गर्न चाहेँ भने भगवान कसम मैले ढाँटेको होइन, म ट्याम र दिन तोकेर मान्छेलाई राखिदिन सक्छु। ट्याम र दिन तोकेर म राखिदिन सक्छु, यो मेरो बाचै हो। म सकिन्छु नि त भोलि, मेरो छोरी हुँदैन, मेरो आमा हुँदैन, मेरो सन्तान हुँदैन, मेरो परिवार सबै निमटन्नै हुँदै आउँछ, मेरो परिवार म एक्लै हुन्छु लास्टमा। म पापी गर भने, म पापी गरेँ भने म एक्लै। झाँक्रीको सन्तान हेर्नुहोस्, पापी गर्नेको झाँक्रीको सन्तान लास्टमा झाँक्री मात्रै हुन्छ, त्यो पाप गर्ने। तर तिनीहरूले हानमान गरेको होइन, तिनीहरूले भनेको भाकल उठाएर मान्छेलाई मार्ने दिन राखेको तोकेको हुन्छ। दक्षिणकाली आमालाई, हे आमा, म तिमीलाई चाहिँ बासेको नौसिंगे भाले ल्याउँछु, तिमीलाई चाहिँ म पञ्चबली राँगो लिएर आउँछु, यति दिन यति समयसम्म यो मान्छेलाई यसो गर भनेर चाहिँ त्यो बाचा बन्धनमा राख्ने हो क्या झाँक्रीले, अनि मान्छे मार्ने हो। त्यो देवीलाई चाहिँ तँलाई रगतको बलि दिन्छु, त्यसलाई पनि खा भनेर लगाउने हो। यो पापी भनेको त्यसलाई भनिन्छ। मैले त अहिलेसम्म कसैलाई पनि भनिनँ, एउटालाई भनिदिएको थिएँ, त्यो बौला आएछ अहिले त त्यो बच्चा, त्यसको पाप पनि मलाई झन्डै लाग्यो, किनकि मलाई धेरै गरे क्या त्यसले चाहिँ, बसी खानै दिएन। अनि एउटालाई चाहिँ मैले गरिदिएँ, दक्षिणकाली आमालाई भाकल राखेर त्यहाँबाट समय तोकेर गरेको। 7 महिना पछाडि अहिले त्यो अर्बौँपति मान्छे अहिले रोडपति अर्काको गाडीको टायर हेर्दै हिँड्छ रिसिलो गर्नको लागि। मान्छेको सराप पनि लाग्छ है। वास्तविकमा लामा र झाँक्रीको कहानी पनि थोरै सुनाउँछु म। फेरि सामाजिक सञ्जालमा गएपछि मलाई लामा गुरुहरूले गाली गर्न सक्छ होइन, म डराउँदिनँ। त्यो किंवदन्तीको यो हिजो परेको कुराहरू हो क्या।
लामा दाई होइन, लामा दाई होइन, झाँक्री हो नि, लामा दाई झाँक्री भाइ है। अनि त्यहाँपछि के गरेछ भने लामाले अलि बाटो गर, उसको त पुस्तक बोकेछ, अनि झाँक्रीको पनि पुस्तक थियो क्या। अनि ल भाइ आज लेखमा गएर तपस्या गर्ने, तर म है लेखमा गएर तपस्या गर्ने, तेरो तन्त्र मन्त्र र मेरो तन्त्र मन्त्र कसको ठुलो हुने रहेछ, तँलाई त घ्याउमा पनि तँलाई बोलायो, बिहे व्रतमा पनि तँलाई बोलायो, बिरामी हुँदा पनि तँलाई बोलायो, दाईलाई बोलाएन भाइलाई मात्र बोलायो, झाँक्रीलाई मात्र बोलायो क्या पहिला त। अनि लामा बाटो दाई लामा जाउँ भनेर लिएर गएछ। हिँड्दै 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 जाँदा रात पर्यो। माझ बाटोमा गएपछि जाडो बेसमारी, माघ पुसको जाडो। अनि दाइ चाहिँ भनेछ, ए भाइ अदाउ सब यहाँ बोल्दैन, तेरो त्यो पुस्तक रहेछ त्यो बालौँ आज तापौँ, भोलि मेरो बालौँ ल भनेछ। भाइ सोझो भएर हुन्छ दाइ भनेर मन्त्रको किताब बाल्न लगाइदिन्छ। लामाले आनन्दले ताप्यो है, झाँक्रीले पनि ताप्यो। अनि फेरि हिँड्दै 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 गयो, फेरि रात पऱ्यो, दाइ हिजो मेरो पालि आज तपाईँको पालो पऱ्यो। उसको त तामाको पत्र रहेछ, के बोल्नु, बालेपछि त झरी झरिलो भएर आएको छ उसको मन्त्र त। ल अनि म त मेरो दिन्न, तेरो हिजो जलाइहालिस्, हिजो तेरो मन्त्रको किताब जलाइहालिस्, मेरो त दिन्न, जेसुकै गर भनेछ अरे। उसको पालो दौडिँदै आएको छ अरे जलाएको ठाउँमा, दौडिँदै हस्याङ फस्याङले गरेर आउँदा त खरानी मात्र, मेरो पालो ला भनेर एक मुठी खरानी खाइदिएछ। अनि झाँक्रीको भाषा खरानीमा छ, लामाको भाषा पुस्तकमा छ, हो कि होइन ल भन्नु त। अनि लामा त्यति बाटो रहेछ, अनि उसको पालो भाइ पनि बाटो, ल ल हुन्छ जाउँ भनेछ अरे। हिमालमा पुग्ने बेलामा उसको पालो त्यो के भन्छ भने दाइ चाहिँलाई ढ्याङ्ग्रे काठ भन्छ क्या, ढ्याङ्ग्रे काठ तपाईँको चाहिँ त्यो टोटेराको फुलको पात क्या, त्यो बोट चढेर चाहिँ हिमालमा जानुपर्ने। अनि त्यो चढ्दै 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 पहिला दाइ चाहिँलाई जानु तपाईँ जानु भनेछ, म जान्न, त भाइ हो मैले भने मान्नुपर्छ, तँ जा भनेछ अरे। कति सोधे क्या झाँक्री भाइ। अनि भाइजालाई पठाइदिएछ, तलबाट गोकुल धुपको जलाइदिएर चाहिँ डिप बनाइदियो क्या, उसको आँखामा चाहिँ डिप बनाइदियो भने चाहिँ उसलाई अन्धेल बनाइदियो क्या, माथिबाट खसालेर मार्न हुन्छ नि लामा त, लास्टमा लामाले सबै लुट्न खोज्यो नि त लामा गुरुहरूले। अनि तलबाट गोकुल धुप बालिदिएर बेसमारी पुत्तोल धुवा उडाइदिएछ अरे। अनि आत्तिएर ऊ त बिचरा माथि टुप्पामा पुगेर चाहिँ भुत्तै खस्यो, त्यो पातमा गएर अड्केर बसेछ अरे। भाइ मरे भनेर लामा गुरु चाहिँ नाचेछ अरे, डङ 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 ढ्याङ्ग्रो बजाएर है, भाइ मरिगयो सबै मेरो हुने भयो भनेछ अरे। जुरुक्क उठेर मेरो पालो त्यो रुखको टुप्पाबाट तुरुरुरु मुतेछ अरे भाषाले चाहिँ, दाइ चाहिँको टुपीमा परेछ अरे। अनि लामाको टुपी खसेको कारण चाहिँ त्यही हो क्या, झाँक्रीले मारेर मुतेर। लामाको टुपी हुँदैन है साथी हो, यो कुरा याद गर्नु, मलाई माफ गर्नु होला, मैले जाने नजाने यो कुरा मैले किंवदन्तीको अनुसार एउटा कथामा बनेको वर्णित गरेको हुँ। गुरुहरू धर्मगुरुले झाँक्रीले मलाई यसरी भने भन्ला, लामा गुरुहरूप्रति म जतिखेर पनि शिर झुकाएर धर्मगुरुहरूप्रति जहिले पनि नमन गर्न चाहन्छु। यो कहानी थियो एउटा, यो वास्तविकमा कहानी रियल घटना थियो र लामाको टुपी हुँदैन नि। भाइ मऱ्यो भनेर मजाले ऊ नाच्यो ढाङ्गो बजाएर मुनाली, उसको पालो ऊ त त्यो गोकुल धुपको बास्ना अब धुवा उड्न छोडेपछि त पातमा अड्केर बसेर छ ढ्याङ्ग्रे काठको पातमा। जुरुको उठेर के गर्छ मेरो दाइ भनेर यसो हेरेर त दाइ त नाच्न लागेको छ रे, ओ खै ओ खै भनेर। अब सबले उसलाई बोलाउने भयो, उसको पालो उठेर तुरुर मुतेछ, तातो मुतले गरेर टुपी नै फुट्छ होला दाइ। अनि झाँक्री बाँच्दै छ क्या जे चिजमा पनि है। अनि लामा गुरुहरूले फेरि रिसाउला, झाँक्रीले यस्तो उहाँ गुरु हुनुहुन्छ, फेरि ख्याम्बु गुरु हुनुहुन्छ जस्तो छ, टाँसीदेले हाँस्दै हुनुहुन्छ मुसु मुसु, यता गुरु हाँस्दै हुनुहुन्छ। वास्तविकमा यो एउटा कहानी थियो, यसलाई अनर्थ कसैले नमान्नको लागि पनि म जरुर जानकारी गराउँछु। ल एकचोटि भगवान शिवको लागि जोरदार ताली बजाइदिनुहोस्, सत्यदेवी आमाको लागि, पार्वती आमाको लागि, आमा सरस्वतीको लागि, आमा पितृ देवताको लागि, आमा कुल देवताको लागि, 33 कोटी देवी देवताको लागि, जिन्दो भगवान आमा र बाउको लागि बजाउनु।
तल राखौँ न, कति बजेर